नमस्ते सबैजनालाई। आज म चाहिँ पोखरामा काटिएका अवैध रूपमा पिपल र बरका बोटहरू चौताराहरू पुरै खाली गरेका छन्, त्यो ठुट्टा बनाएका छन्, यहाँ फोटोमा देख्न सक्नुहुनेछ। अनि यो चाहिँ हाम्रो न्युजमा फलानु टिभी र सिधा कुरावाला च्यानलमा चाहिँ मैले देखाएको थिएँ कि यो चाहिँ, अनि न्युज साइडमा पनि कान्तिपुर र अनलाइन खबरले हालेको थियो। अनि त्यसमा चाहिँ हुन्छ नि पुरै हुन्छ नि गाउँका त्यो चौताराका पिपल र बरका बोटहरू हुन्छ नि पुरै खाली गरेका छन्, त्यो ठुट्टा बनाएका छन्। यो चाहिँ हाम्रो मानव सेवा फाउन्डेसन जुन चाहिँ कृष्णमूर्ति यहाँ जुन चाहिँ यहाँ कोटियम लाएर लुट मचाउनु भएको थियो, लास्टमा चाहिँ पुलिसले एरेस्ट गरेको थियो। त्यही मान्छे फेरि हुन्छ नि नेपालमा किन छुट छ क्या यस्ता मान्छेलाई के, जुनले चाहिँ अन्धविश्वास मान्छेमा लुटपाट मचाइरहेको छ, त्यस्ता मान्छेलाई किन मान्छेले यति हुन्छ नि सरकारले किन यति खुल्लम खुल्ला छोडेको छ के हुन्छ नि। अब त्यत्रो पिपलको बरको बोटलाई के मानिन्छ थाहा छ? बुद्धिस्टहरूले पनि पुज्छन् अनि हिन्दूहरूले, किनकि भनेपछि बुद्धहरू जुन चाहिँ बुद्ध भगवान बुद्धत्व प्राप्त गरेका थिए कि पिपलको बोटमा, बोध गया जुन चाहिँ इन्डियामा पर्छ। अनि यहाँ चाहिँ अर्को चाहिँ हाम्रो हिन्दू धर्ममा चाहिँ विष्णु भगवानको अवतारको रूपमा चाहिँ हामी बर पिपललाई पूजा गर्ने गर्छौँ। किन यस्तो धर्मको नाममा हाम्रो के पूजापाठ अनि घरमा फोटो राख्यो, अगरबत्ती धुप सल्कायो, त्यही त रह्यो। अनि माघ र साउनको महिना हुन्छ नि, साउनको महिना मासु छोड्यो, ल म धार्मिक एकदम हिन्दू, म त हिन्दू, जुनलाई चाहिँ भगवद् गीता भन्ने थाहा छैन, वेदान्त भन्ने के हो थाहा छैन, अष्टावक्र भन्ने के हो थाहा छैन, जुनले चाहिँ पुराणको भरमा, पुराणमा के हुन्छ थाहा छ, गीताको नाममा उनीहरूले चाहिँ पुराण सुनाएर आउँछन् कि पुरा कथा कहानी, जुनमा चाहिँ भनिन्छ कि यदि महिलाहरूले यदि आफ्नो पुरुषलाई ठग्यो भने चाहिँ उसको कागको जन्म हुन्छ, बिरालोको जन्म हुन्छ, यदि जुठो खायो भने, यदि पुरुषले भन्दा अगाडि खाना खायो भने यस्तो हुन्छ, यस्तो पाउँछ। त्यो धर्म हो काहीँ? आजकलको धर्म भनेको हुन्छ नि, यदि धर्म गर्न चाहनुहुन्छ भने तिनीहरू अबोध हुन्छ नि, जनावरहरूलाई माया गर्नुहोस् के, जसको कोही पनि छैनन् कि। हामीले हाम्रो विथिति यो विसङ्गति हुन्छ नि, हाम्रो यति अर्थले गर्दा हुन्छ नि उनीहरू बर्बाद छन् के। 1970देखि आजसम्म हुन्छ नि 70% जङ्गली जनावरहरू सब सकिसक्यो के। अब छन् बाँकी भनेपछि यति मात्र छन् कि मान्छेहरूलाई चाहिने के भोग विलासको लागि, जुन चाहिँ बाख्रा भए अनि सुँगुर भए गाई बस्तु तिनीहरू मात्र छन् कि, कुखुराहरू भए, कोही पनि छैनन् के हुन्छ नि, जङ्गल पुरै सखाप भइसक्यो के, यसमा कसैको छैन। अझ फेरि गाउँ गाउँमा त्यो जुन चाहिँ पिपलको बोटले हुन्छ नि, AQI level कति छ नेपालको थाहा छ? काठमाडौँको 200 भन्दा माथि जान्छ। अनि जुन चाहिँ पिपलले चाहिँ एयर प्युरिफायरको काम गर्छ कि, जुन चाहिँ हावालाई प्रशोधित गर्ने काम गर्छ कि, जुन चाहिँ सफा गर्ने काम गर्छ, अनि सबभन्दा अक्सिजन दिने पिपलको बोट नै पर्छ। किन यस्तो भइरहेछ कि हाम्रो नलेजको कमी हो कि अन्धविश्वास किन फैलिरहेछ कि गाउँघरमा हुन्छ नि, जुन चाहिँ बुढाबुढी भए अनि दलितहरू भए तिनीहरूलाई बढी ठगिरहेछ कि यो कोटी होम सोटी होम भन्ने यो चाहिँ सबभन्दा यो प्रपोगेन्डा पुरै यो केही होइन कि धर्म सर्म भन्ने केही होइन यो। म चाहिँ त्यही भन्न चाहन्छु कि हुन्छ नि, हाम्रो गाउँमा अछाममा पनि लागेको थियो। अनि यस्तो हुन्थ्यो कि त्यहाँ दलितहरू तिनीहरू सबभन्दा पछाडिको वर्ग हुन्छन् नि त, अब महिलाहरू भए तिनीहरू दलितहरू भए, जुनलाई चाहिँ आजसम्म सम्मानको रूपमा कहिले हेरिएको छैन समाजमा, तिनीहरूलाई माथि उठाउने शिक्षाले शिक्षा प्रदान गर्ने, सेवा सुविधाहरूमा छुट गर्ने, यसरी माथि उठाउन सकिन्छ नि त। त्यो धर्मको उसमा एक महिना एक हप्ता लग्यो होइन, अनि त्यसपछि स्टेजमा बोलाइन्छ, तपाईँ त स्वर्गवास हुनुहुन्छ, स्वर्गमा तपाईँ त स्वर्गमा जानुहुन्छ यति दान गरेपछि। तुला जोख्ने भन्ने हुन्छ कि एकपट्टि पैसा एकपट्टि मान्छे, जुन चाहिँ सिक्का हुन्छ, नोट हुँदैन, अनि मान्छे जोखिन्छ होइन, अनि त्यही बराबरको सिक्का अनुसारको पैसा दिन्छ कि। हाम्रो हजुरबा हजुरआमाले पनि कति कति हजार दिनुभएको थियो, लगभग 50 भन्दा माथि नै कति हो। त्यस्तो भइरहेछ कि हुन्छ नि, सरकारले चाहिँ भत्ताको नाममा, सेवा सुविधाको नाममा बुढाबुढीलाई भत्ता दिइरहेछ, तर त्यही पैसा चाहिँ तिनीहरूले लुटिरहेछन् कि। तिनीहरू आफू बुढाबुढी कस्तो लोभी हुन्छ नि, केही आफूलाई दैनिक चाहिने कुरामा पनि फलफुल यताउति लुगा लत्ता कपडा, अब के चाहियो मलाई, हाम्रै हजुरबाको कुरा गर्दा नि अब के चाहियो मलाई, केही चाहिँदैन भन्नुहुन्छ। अनि बुढाबुढीलाई अब के हुन्छ त, तिनीहरूको अनि गल्ती के छ त? अब तिनीहरूलाई अब वृद्ध बुढाबुढी मान्छेहरूलाई के हुन्छ नि, हाम्रो गाउँघर यताउति पुरानै पहिलेदेखि स्वर्गमा बास हुने, यदि राम्रो कर्म गर्यो भने स्वर्गमा बास, यदि नर्क स्वर्ग भन्ने केही हुँदैन। सबभन्दा पहिला चाहिँ यो बुझौँ सबैले, नर्क स्वर्ग भन्ने केही हुँदैन। त्यसमा चाहिँ हुन्छ नि त्यही उसमा चाहिँ मान्छेलाई तुला जोख्ने, अनि त्यही नाममा जस्तै 5 रुपियाँ दिन आफै भन्नुभएको छ कि एउटा टेलिभिजनमा त्यो कृष्णमूर्तिले, अनि 5 रुपियाँ दिन आउने मान्छेलाई हामी 5000 रुपियाँ दिने बनाउँछौँ अरे। त्यो कहीँ धर्म हो? त्यो लुट होइन त्यो? अनि हाम्रो हुन्छ नि, अनि स्वर्गमा बास होस् अनि नर्कमा नजा, त्यही उसले डरले, डर भनौँ कि के भनौँ, अब त्यो डरले चाहिँ हुन्छ नि यति मान्छेहरू यति दान गरिरहेको हुन्छन् कि त्यो यदि मान्छेको हुन्छ नि, मान्छेले यदि आफ्नो आफ्नो जीवनमाथि उकास्ने कुरामा, शिक्षामा यदि बुकै पढे नि, गीता पढ्ने, वेदान्त पढ्ने, अनि अष्टावक्र पढ्ने मान्छेलाई कसैलाई केही मतलब छैन। अनि त्यही उसमा चाहिँ लुटपाट मचिरहेछ। अनि त्यही उसमा चाहिँ त्यहाँ रुखहरू काटिए। म चाहिँ के भन्न चाहन्छु भने यस्तो कार्यलाई यदि तपाईँहरू यदि धर्मलाई विश्वास गर्नुहुन्छ भने यो चाहिँ धर्मको चाहिँ यो अहितमा काम हुँदैछ, यसलाई चाहिँ रोक्नुहोस्। यदि तपाईँ त्यहाँ कृष्णमूर्तिले भन्नुभएको छ कि एउटा रुख काटेको उसमा हामी 10वटा रुख रोपिदिन्छौँ अरे। एउटा पिपलको बोट उग्न त्यो कति टाइम लाग्छ थाहा छ? राम्रोसँग त्यो स्टेजमा आउनलाई कति टाइम लाग्छ थाहा छ? 200 वर्ष पुरानो, 1000 वर्ष, सबभन्दा बुढो पिपल बरको बोट चाहिँ 2000 वर्ष भन्ने रेकर्ड छ कि। त्यस्तो पिपलको बोट हुन्छ नि, त्यो रोप्दैमा के हुन्छ, 1 लाख रोपोस्, 1 करोड रोपोस्, त्यसमा हुन्छ नि त्यसको बाँच्ने चान्स कति हुन्छ, त्यसलाई कति चाहिन्छ मान्छे हुन्छ नि वर्षै त्यसलाई स्याहार सुसार हुन्छ नि, त्यसको बाँच्ने चान्स चाहिँ 2% मात्र हुन्छ कि। यदि तपाईँहरूले हुन्छ नि यदि रुख रोपेर केही हुन्छ भन्ने लाग्छ भने यो चाहिँ भरम मात्र हो। यदि भएका रुखहरूलाई बचाउन सक्नुहुन्छ भने त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। यदि मान्छेको एक्जिस्टेन्स पृथ्वीमा चाहिन्छ भने चाहिँ यस्ता गतिविधिहरूलाई चाहिँ रोक्न जरुरी छ। अनि त्यहाँ भन्नुभएको छ अब त्यस्तो रुख रोप्छु भनेर, त्यो पिपलको बोट 200 वर्ष त्यहाँ शीतल, त्यही नेताहरूलाई पनि हुन्छ नि कस्तो लाज नभएको हुन् के हुन्छ नि, त्यही पिपलको बोटमा गएर अब चुनावको बेला त पिपलको बोट चौतारामा त्यसमा भेला भएर भोट माग्छन् नि त, कस्ता लाज नभएका हुन् कि। मलाई त आगो उठ्छ कि यस्ता कुरा सुनेपछि। त्यो त्यहाँ बस्ने चराचुरुङ्गीको हालत के भयो होला, कति बास बस्छ नि, अब कहाँ बस्ने तिनीहरू? जुन चाहिँ हाम्रो धर्ममा चाहिँ हाम्रो नेपालमा चाहिँ हुन्छ नि क्लाइमेट चेन्जको बारेमा हुन्छ नि कसैलाई नलेज लिनु पनि छैन, दिनु पनि छैन, केही मतलब नै छैन। भोग विलास उपभोगलाई मात्रै बढाउनु छ कि, जिडिपी बढाओ जिडिपी बढाओ, त्यो पनि हुन्छ नि। अझ त्यो पनि पुगिरहेको छैन, रेमिटान्सले नै देश धानिरहेछ, अनि बाहिरबाट लोन लगिरहेछ, इन्टरनेसनल लोन कति धेरै छ, एउटा मान्छेलाई 65,000 कति कति छ होइन। तर यसमा चाहिँ मान्छे हुन्छ नि कसैलाई केही मतलब छैन। अनि क्लाइमेट चेन्जले कति गाह्रो परिरहेछ, यो बाढी पहिरो किन हो त? यही क्लाइमेट चेन्जले त गर्दा त हो त। अनि हिमालमा अस्ति न्युज सुनेको थिएँ मैले, अन्नपूर्णमा हुन्छ नि डिसेम्बर सबभन्दा जाडो महिना हो नि त, माघको महिना चाहिँ माघ र पुसको बिचमा पर्छ। अनि त्यसमा चाहिँ हुन्छ नि सबभन्दा चिसो महिना हो कि त्यो भनेको चाहिँ माघ जाडी कि मेघ जाडी भन्छ नि हाम्रोतिर चाहिँ। अनि त्यो महिनामा चाहिँ हुन्छ नि अन्नपूर्णमा हिउँ नै छैन अरे के, सबभन्दा टुरिस्ट आउने त्यति बेला हो कि त्यहाँ पर्यटकहरू आउने सबभन्दा, त्यहाँ हिउँ नै छैन। किन? क्लाइमेट चेन्जले गर्दा जुन चाहिँ सबभन्दा प्रभाव चाहिँ सबभन्दा हिमालमा पर्छ कि सबभन्दा चिसो हो नि त ग्लोबल वार्मिङ, सबभन्दा यो तातोले गर्दा हिउँ पग्लिन्छ नि त। अनि हिउँ पग्लिसकेपछि यस्तो हुन्छ। अब हाम्रो चाहिँ क्लाइमेट चेन्जलाई यदि यस्तै यस्तै रुखहरू काट्ने यस्ता नरोक्यो भने चाहिँ हामीहरूले क्लाइमेट चेन्जलाई रोक्न सक्दैनौँ।
अनि हिउँहरू यस्तो हुन्छ कि ग्लेसियरहरू त्यहाँका हुन्छ नि, जस्तै त्यहाँका हिउँ हिमाल भनेका त चट्टान हुने त, त्यहाँको हुन्छ नि हिउँ पर्छ होइन, माथिबाट हिउँ पर्छ, अनि हिउँ पर्छ अनि गर्मीले चाहिँ त्यहाँको पग्लेर अनि नदीमा बाफ बढ्छ, नदीमा बाफ बढेपछि अनि बाढी पहिरो यताउति भयो, त्यो भयो होइन। हिउँ पहिरोले त कति मान्छे विस्थापित छन्, अब त्यो त थाहै छैन। अनि फेरि अनि हिउँ त पग्लेर सकियो, अनि त्यसमा चाहिँ चट्टानहरू मात्रै कालो, चट्टान त कालो हुन्छ नि त, पुरै कालो कलर। अनि कालो कलरले चाहिँ लाइट यो हुन्छ नि, हिटलाई चाहिँ एब्जर्ब गर्छ कि हुन्छ नि, सोस्छ कि। अनि हिउँ भए चाहिँ व्हाइट कलरले मान्छेले आफ्नो लुगाको मात्रै हेर्छ हुन्छ नि, बाहिर गर्मीको बेला चाहिँ कालो लुगा लगाउनु हुँदैन, सेतो लुगा लगाउनु पर्छ टाइपको हुन्छ नि, मान्छे आफ्नो मात्रै छ क्या। हिउँ हिमालहरूको जनावरहरूको कसैलाई केही मतलब छैन। अनि हिउँ हुन्छ नि, यदि हिउँ भए चाहिँ लाइटहरू रिफ्लेक्ट गर्थ्यो कि हुन्छ नि, हिटहरू माथिबाट जति किरण आयो नि त्यो हिट चाहिँ रिफ्लेक्ट हुन्छ कि फर्किन्छ कि। अनि यदि त्यो हिउँ नै पग्लेर सकिसक्यो भने तिनीहरू हिमालहरू चट्टानहरूले चाहिँ त्यो लाइटहरूलाई चाहिँ एब्जर्ब गर्छ कि, एब्जर्ब गरिसकेपछि त्यहाँ चाहिँ तापक्रम तल पुरै चट्टानमा चाहिँ हुन्छ नि, हिमालमा चाहिँ तल चाहिँ एब्जर्ब गरेर राख्छ। अनि त्यसपछि माथि थोरै थोरै हिउँ पर्ने बित्तिकै त्यो पग्लेर स्वाहा हुन्छ कि। अनि त्यसलाई चाहिँ ग्रिन हाउस इफेक्ट पनि भनिन्छ, जुन चाहिँ ग्रिन हाउस माथिबाट लाइट भन्दा नि त्यो हिट आउँछ, हिट आउने बित्तिकै चाहिँ एब्जर्ब गरेर राख्छ कि, त्यो चाहिँ पछिसम्मको लागि हुन्छ। अनि मान्छे भन्छन् कि गर्मी जाडोमा चाहिँ कसरी पग्लिन्छ टाइपको हुन्छ नि, त्यो चाहिँ गर्मी महिनामा चाहिँ सोसेर राखेको हुन्छ कि भित्र उसले चाहिँ तापक्रमले सोसेर राखेको हुन्छ, त्यो चाहिँ पछि हिउँ पर्ने बित्तिकै पग्लेर आउँछ। अनि नेपालमा न कल कारखानाहरू राम्रो, अब नचाहिने नचाहिने मात्र छन्, राम्रो केही छैन। अनि कृषिमा इफेक्ट परिरहेछ, जुन कि माथि हिउँमा हिमालबाट हो नि त पानी आउने, हिमाल हुन्छ अनि पहाड हुन्छ अनि त्यसपछि तराई हुन्छ, तराईमा सबभन्दा लास्टमा पानी पुग्छ नि त। त्यहाँ चाहिँ माथिबाट माथि जस्तै माथि यदि हिमालहरू चिसा भए हिउँ भयो भने चाहिँ अनि बर्खामा पनि पानी आउँछ, पानी बगिरहन्छ पानी, अनि पानी बगिरह्यो भने चाहिँ त्यहाँको कृषि पनि राम्रो हुन्छ। यदि हिमालमा पानी नै छैन अनि हिउँ नै छैन अनि माथि सुक्खा परिसक्यो भने तल अनि कृषि कसरी राम्रो हुन्छ? अनि कृषिमा पनि इफेक्ट परिरहेछ जुन चाहिँ पानीको कमीले। अनि त्यहाँको सरकारवालाहरूलाई चाहिँ कुनै मतलब छैन, स्थानीयले भन्दा पनि त्यो काम रोकिएन, तर ठुलो माथिको निकायले चाहिँ रोक्न सकिन्छ नि, तर त्यो काम चाहिँ किन कसैको हुन्छ नि कुनै केही न केही चाहिँ छ कि त्यहाँ हुन्छ नि। अब कसैको गाउँमा पसेर कोही बाहिरको मान्छे फटाफट त्यहाँको रुख काट्नलाई चाहिँ कोही कुनै कुरामा चाहिँ लिङ्क छ कि त्यो चाहिँ, तर त्यहाँको स्थानीय हुन्छ नि, स्थानीय सरकारहरूलाई के छ भनेपछि हामीले ती रुखहरू काटिएका थिए, काटिएका रुखहरू हामीले त्यो काठहरू फिर्ता ल्याइसकेका छौँ रे। त्यो के भयो, मान्छे मारिसकेपछि मान्छे मारेर लग्यो, त्यसको बडी पार्टहरू चाहिँ हामीले फिर्ता ल्याइसक्यौँ, त्यो भने हुन्छ कहीँ? म चाहिँ अन्तमा यति भन्न चाहन्छु कि यस्ता गतिविधिहरूलाई चाहिँ जति सक्दो जेमा हुन्छ, फेसबुक हुन्छ, ट्विटर हुन्छ, सोसल मिडिया साइट जे हुन्छ, अनि समाजमा जनचेतना फैलाएर हुन्छ, यस्तो कामलाई चाहिँ रोक्नुहोस् प्लिज। यदि मान्छेहरू चाहिँ पृथ्वीमा बाँच्न चाहनुहुन्छ भने ग्लोबल वार्मिङले गर्दा चाहिँ मास एक्सटेन्सन जुन चाहिँ प्रलय आउने चाहिँ अब यदि रोक्न सकेन भने चाहिँ हाम्रो मानव जातिको नै विनाशको समय आउँदैछ। यसलाई चाहिँ जसरी पनि रोक्नुहोस्। यस्ता यस्ता गतिविधिहरू जुन चाहिँ हाम्रो क्लाइमेटमा चाहिँ जुन चाहिँ हाम्रो पृथ्वीमा हुन्छ नि प्रकृतिमा यदि यस्ता खालका गतिविधि हुँदैछन् भने चाहिँ यसलाई चाहिँ रोक्नुहोस् प्लिज। म यही भन्न चाहन्छु। सबैलाई धन्यवाद।